खुशिको खबर, खुशिको खबर, खुशिको खबर।
आहा हो र, म त धेरै खुसी छु त्यसो भनेदेखि।
के हो त्यस्तो खुसीको खबर?
थाइल्यान्डबाट हाम्रो सुशीला तामाङ राईको घर निर्माणको लागि 41,000 पैसा पठाइदिनु भएको छ। आजबाट नेपालमा बसोबास छैन, उहाँको घर छैन।
कसले?
हजुर
थाइल्यान्डको ब्याङ्ककमा बस्नुहुने थाइल्यान्डवासी हाम्रो नेपाली दाजुभाइ हुनुहुन्छ। नेपालमा दुखी गरिबको लागि होइन, उहाँले हेर्नुहोस् त्यो घर स्थगित हुन्छ होला, रोकिन्छ होला भनेर उहाँले ड्याममै एक हाम्रो थाइल्यान्ड बसोबास गर्नुहुने शिवपुरी सरले पठाउनु भएको छ।
हजुर।
र
ओहो, ल धन्यवाद धन्यवाद।
आजदेखि यो चाहिँ हाँसिरहेको घर अब सुरु भयो बनाउनका लागि। हाम्रो थाइल्यान्ड बसोबास गर्नुहुने शिवपुरी सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
बिग्रेको घरमा भाँचेको हात लिएर बसिरहेकी सुशीला राई तामाङ यतिखेर निकै पीडामा हुनुहुन्छ। दर्शकबिन, केही दिन अगाडि हामीले उहाँको भिडियो सम्प्रेषण गरेका थियौँ। उहाँको हात चाहिँ काम्रोले बाँधेर राख्नु भएको रहेछ। उपचार गर्ने पैसा नभइसके पछाडि हामीलाई बोलाउनु भयो। हामी आएका थियौँ र उहाँको अवस्था हेऱ्यौँ। उहाँको घर तपाईँहरूलाई देखाइसकेका छौँ। घर भित्ता चाहिँ टाटीले बेरेको छ, छानो चुहिराख्ने खालको छ, त्यसमा प्लास्टिकले चाहिँ पानी छेकिराख्नु भएको छ। यस्तो दर्दनाक अवस्था हामीले देखिसके पछाडि सबभन्दा पहिला हामीले उहाँको उपचारको लागि सबभन्दा पहिला भिडियो सम्प्रेषण गऱ्यौँ र हामीलाई भिडियो सम्प्रेषण गर्ने बित्तिकै हामीलाई सहयोग आएको थियो र हामीले सहयोग आइसके पछाडि उहाँलाई अस्पताल लिएर गएको थियौँ र अस्पतालमा पनि हामीलाई डाक्टर नवीन कुमार सिंहज्यूले चाहिँ उहाँले आफ्नो तर्फबाट सकेको जति उहाँले आफ्नो कुनै फिस नलिकन उहाँको उपचार गरिदिनु भयो र आज यतिखेर उहाँको हात ठिक भइरहेको छ भने उहाँको घर निर्माण पनि भइरहेको छ। घर निर्माण हुँदै गर्दाखेरि हामीलाई थोरै भएको रकम जुन थियो त्यो रकमले हामीले यो घरको लागि ब्लक ल्यायौँ, यो घरको लागि सिमेन्ट ल्यायौँ, यो घरको लागि रड ल्यायौँ। यति चिज ल्याउँदाखेरि यो घरमा लाग्ने पैसा सबै सकियो। अब ब्लक, सिमेन्ट, बलुवा, गिटी भएर मात्र हुँदैन, घर बनाउनलाई त मिस्त्री चाहियो। मिस्त्रीलाई दिने पैसा नभइसके पछाडि हामीले एकजना समाजसेवी कुमार साम्पाङ राईलाई सम्पर्क गऱ्यौँ र उहाँले हर्क साम्पाङ, धरानका मेयर हर्क साम्पाङ रेभोल्युसन टिमका चाहिँ उहाँले कोअर्डिनेट गरेर उहाँको श्रमदान गरेर यतिखेर तपाईँले जुन देखिरहनु भएको छ यो घर यतिखेर यहाँसम्म उठेको छ। यहाँसम्म उठ्दै गइसके पछाडि यतिखेर केही नभइसके पछाडि यहाँ घर नबन्ने भइसके पछाडि दिदी रुँदै बसिरहनु भएको थियो भने यतिखेर हामीले एउटा खुसीको खबर पनि लिएर आएका थियौँ र त्यो खुसीको खबर के भने हामीसँग रकम अपुग भए पनि अचानक एकजना व्यक्ति, मनकारी व्यक्तिले हामीलाई फोन गरेर त्यो दिदीको घर बन्न चाहिँ नरोकियोस् है भनेर उहाँले आर्थिक सहयोग पठाउनु भएको रहेछ। त्यो सहयोग कसले पठायो, किन पठायो, कसरी पठायो, कहाँबाट पठायो, यो पुरा भिडियोमा तपाईँहरूलाई जानकारी दिनेछौँ। भिडियो पुरा हेर्नुहोला र कसरी घर बन्दैछ, आजको मितिसम्म के हुँदैछ, घरको अवस्था, दिदीको अवस्था के छ, यो सबै कुरा यो भिडियोमा खोल्नेछौँ। भिडियोलाई पुरा हेर्नुहोला र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। यदि तपाईँ सक्नुहुन्छ भने आर्थिक सहयोग गर्नुहोला, सक्नुहुन्न भने सेयर गरेर मनकारी हातसम्म पुर्याइदिनु होला भन्दै लागौँ भिडियोतर्फ।
दर्शकबिन, इलामको चुलाचुली 5 चपेटी भन्ने ठाउँमा हाम्रो सुशीला तामाङ राईको घर अब बन्छ बन्दैन, हेर्नुहोस्, एकैछिन हेर्नुहोस् है यहाँ के भइरहेको छ। यहाँ हेर्नुपर्ने एकदमै इम्पोर्टेन्ट कुरा छ, एकदमै आवश्यकता छ हेर्नुपर्ने। तपाईँहरूले हेर्नुहोस् अब सुशीला तामाङ के गर्दैछिन् त। हामीले सुने अनुसार भक्कानिरहेको हामीले थाहा पाएपछि हामी घरमा आएको छौँ। चाहिँ यहाँका स्थानीयले रुँदै बसिरहेको छ भनिसकेपछि हामी आएका छौँ। आखिर रुँदै बस्दैछन् कि के गर्दै बस्दैछन् सुशीला तामाङ, हामी उहाँकै घरमा आइपुगेका छौँ। हेर्नुहोस्, घर यति मात्रै उठिरहेको छ। यो सबै श्रमदानले श्रम गर्नुभएको पेल्टीमारी 4 बसोबास गर्नुहुने त्यहाँका श्रमदाताहरूलाई म यहीँबाट धन्यवाद दिन चाहन्छु, किनकि धेरै खर्च लाग्ने थियो यति उठाउनको लागि पनि उहाँहरूले चाहिँ श्रम गरेर यतिसम्म उठाइदिएको छ। र सुशीला तामाङ आमा यहीँ हुनुहुँदो रहेछ। किन
के भयो?
के भयो तपाईँलाई?
अब के भन्नु न, हेर्नुहोस् न, घर यस्तो हेर्दा हेर्दा नै पुरा हुन्छ भन्नु खोजेको, अपुरो भइरहेको छ यो घर। हामीले कसरी घर अब पुरा बनाउनु सक्नु? यस्तो अपुरोमा त कसैले बस्दैन मान्छे पक्कै नै होइन। मेरो घर हिजो अस्तिसम्म मान्छेले सबै तिमीहरूको घर त राम्रो बनिन्छ, पुरा हुन्छ भन्थ्यो, तर आज मेरो घर अपुरो हुनु गयो र मलाई बिसन्चो लागेको छ।
त्यही भएर रुँदै बस्नुभएको,
हजुर हजुर,
टोलाएर बस्नु, त्यही
टोलाएर बसेको। हिजो अस्ति मान्छे धेरैजना आउँथे, कति रमाइलो थियो, मेरो घर पक्कै हुन्छ जस्तो लागेको थियो, तर बिचमा हेर्नु त आधी कल्चर रहिदियो। घर पक्कै अपुरो नै हुन्छ जस्तो लाग्दैछ र नि बसेको।
भएर बस्नुभएको।
हजुर
तर आज खुसीको खबर छ, खुसीको खबर ल्याएर तपाईँको माझ हामी आइसकेका छौँ। उठ्नुहोस् त एकचोटि। तपाईँलाई कति माया गर्नुहुने है, तपाईँलाई सम्झिनुहुने त्यो दिदीको घर अहिले गएर सुरु गर, तत्काल पैसामा पठाइदिन्छु भनेर।
हजुर हजुर
नेपालमा बसोबास छैन, उहाँको घर छैन, थाइल्यान्डको ब्याङ्ककमा बस्नुहुने थाइल्यान्डवासी हाम्रो नेपाली दाजुभाइ हुनुहुन्छ।
हजुर
नेपालमा दुखी गरिबको लागि होइन, उहाँले हेर्नुहोस् त्यो घर स्थगित हुन्छ होला, रोकिन्छ होला भनेर उहाँले ड्याममै 41,000 पठाइदिनु भएको छ।
हजुर। आहा आहा, हो र, म त धेरै खुसी छु त्यसो भनेदेखि।
उहाँ
अझै पनि सबैजनाले मलाई त्यसरी सहयोग गरिदिनु भए म खुसी खुसी छु।
खुसी हुनुहुन्छ? ए 41,000 पठाउनु हुने सरको नाम थाहा छ तपाईँलाई?
थाहा छैन।
शिवपुरी हुनुहुन्छ, थाइल्यान्डको ब्याङ्ककबाट 41,000 पठाइदिनु भएको छ।
हजुर, आश भयो, मेरो घर बन्छ भनेर आश भयो।
अब त आश भयो नि त घर बन्छ भनेर। र
उहाँलाई पनि धेरै धेरै धन्यवाद। यस्तै म जस्तो पीडितलाई होइन, अरूलाई पनि यसरी नै हेर्नु होला। दुनियाँ अब अरू देख्ने साथीभाइहरूले पनि मेरो घर अपुरो देख्दाखेरि हेरिराख्नु भएको होला होइन, यसरी नै सबैलाई सहयोग यसरी गरिदिनु होला। अब चाहिँ मेरो घर पक्कै हुन्छ भन्ने मलाई धेरै आशा आयो।
अर्को हुनुहुन्छ काठमाडौँ भक्तपुर सूर्य विनायक वडा नम्बर 8 बसोबास गर्नुहुनेले सिमेन्टी किन्नुको लागि 5 बोरा सिमेन्टीको पैसा 3,750 पनि पठाउनु भएको छ।
हजुर, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
उहाँलाई के भन्न चाहनुहुन्छ? पक्कै पनि हेर्नुहोस्, आज हेर्नुहोस् यहाँनिर छैन कोही पनि छैन, सुनसान है। घरले आकाशमण्डल हेरिरहेको छ, घरले घर हाँसिरहेको छ। हेर्नुहोस् आज यो घर निर्माणको लागि हाम्रो शिवपुरी हुनुहुन्छ, थाइल्यान्डको ब्याङ्कक बसोबास गर्नुहुने। उहाँलाई म मनैदेखि धन्यवाद र सल्युट गर्न चाहन्छु, किनकि उहाँले पठाएको रकमले भर्खर अहिलेदेखि मिस्त्री बोलाएर हामी काम सुरु गर्छौँ है।
हुन्छ,
र फोन ल्याउनुहोस्, मिस्त्रीलाई फोन गरौँ। अब त हामी खुसी छौँ, हामी चाहिँ अब चाहिँ गर्नु सक्ने भयौँ है, बनाउन सक्ने भयौँ। फोन ल्याउनुहोस् त, म मिस्त्रीलाई फोन गर्छु।
फोन लाग्छ कि लाग्दैन?
फोन लाग्छ लाग्दैन होइन, अब मिस्त्रीलाई हामी फोन गर्नेछौँ है। हाम्रो शिवपुरी सरले चाहिँ हेर्नुहोस्, यो पो त मानवताको धर्म, हेर्नुहोस् यो पुण्य कमाउने। आज हेर्नुहोस् उहाँले चाहिँ खर्च पठाइदिएर हेर्नुहोस् आज हामीले घर सुरु गर्न थाल्यौँ भर्खरदेखि। अहिले लगभग 1 2:30 हुनु लागिरहेछ। 2:30बाट चाहिँ हामीले सुरु गर्नेछौँ निरन्तर भोलिदेखि, किनकि यतिले त लगभग होइन मिस्त्री खर्च, सिमेन्ट किन्ने त होइन आयो नि त, बालुवाको पैसाको, बालुवाको
हजुर, थपथप भयो।
गिट्टीको ढुङ्गाको पैसा दिएकै छैन हामीले। ला मिस्त्रीको फोन लागेन, मिस्त्रीको फोन लागेन, मिस्त्रीलाई फोन गर्नुपर्छ। अब मिस्त्रीलाई फोन गरौँ है। कुन हो हाम्रो मिस्त्रीको नम्बर? हामीले मिस्त्रीलाई पनि फोन गरिसकेका छौँ। अब मिस्त्री आउने बेला भइसकेको छ। पक्कै पनि हेर्नुहोस् आज हाम्रो थाइल्यान्ड बसोबास गर्ने शिवपुरी सरले यत्रो ठुलो चाहिँ सहयोग गर्नुभएको छ। उहाँलाई हामी मनदेखि धन्यवाद दिन चाहन्छौँ। उहाँले घर स्टार्ट गर्नुहोस्, म खर्च पठाइदिन्छु भनेपछि तुरन्तै उहाँले 41,000 पठाइदिनु भएको छ। उहाँलाई मनैदेखि धन्यवाद दिन चाहन्छौँ। र हाम्रो मिस्त्रीहरू पनि आइपुग्नु भयो, हेर्नुहोस् त आइपुग्नु भयो मिस्त्रीहरू पनि, उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। आउनुहोस् यता तपाईँहरू हजुरहरू। र अब हेर्नुहोस् घर उठाइरहेको छ है। अब यहाँ टिन चाहियो, टिनको व्यवस्थापन गर्नुभएको छ, व्यवस्थापन गर्नुभएको छ हाम्रो। यतै आउनुहोस् न, हाम्रो चुलाचुली 5का जनजागरण सामाजिक संस्थाले चाहिँ टिनको व्यवस्थापन गरिदिनु भएको छ। चुलाचुलीका सामाजिक जनजागरण संस्थालाई पनि सल्युट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र काठको नि व्यवस्था भइसकेको छ। अब माथि मिस्त्रीकै लागि अब खर्च चाहिएको छ है। र अझै पनि हामीले धेरै नै अब घर जस्तो कुरा हो हैन, अझै पनि लागत चाहिँ लगानी चाहिँ अझै पनि लाग्छ, लागत अझै खर्च चाहिँ हुन्छ हैन। कोही सहयोगीदाता हुनुहुन्छ भने यसरी नै शिवपुरी सर थाइल्यान्डमा बस्नुहुने उहाँ जस्तै पठाउनु भयो भने यही हो तपाईँहरूको मानवताको धर्म। किन खसी काटेर त्यत्रो त्यत्रो मन्दिरमा चढाएर खर्च गर्नुहुन्छ? खर्च गर्नुहोस् त गरिब, असहाय हैन, अशक्त हैन, यस्ता यस्ता पीडितहरूलाई तपाईँले सहयोग गर्नुभयो भने पुण्य कमाउने यहीँ हो, यही हो पनि भन्न चाहन्छु। र हेर्नुहोस्, आज नेपाल बसोबास गर्नुभएको छैन है हाम्रो शिवपुरी सर है, नेपालमा घरै छैन मेरो त भनेर मसँग फोन कल भएको थियो, उहाँसँग बात गरेको थिएँ, कुरा गरेको थिएँ। उहाँ थाइल्यान्डै हो घर, थाइल्यान्डै बसोबास गर्नुहुने। हेर्नु त, आज नेपाल भूमिलाई सम्झेर नेपाल भूमिमा चाहिँ दुःख परेका चाहिँ गरिबको चपेटामा परेकाहरूको भिडियो हेरेर, हाम्रो भिडियो हेरेर हेर्नुहोस् थाइल्यान्ड बसोबास गर्नुहुने कति महान हुनुहुँदो रहेछ। नेपालको दुखी गरिबलाई हेर्नुहोस् त, नेपाललाई सम्झेर उहाँ नेपालवासी नभए तापनि एउटा नेपाली मन भएर थाइल्यान्डवासी भए पनि हेर्नुहोस् थाइल्यान्डबाट 41,000 भनेको सानोतिनो रकम होइन, उहाँले 41,000 रकम पठाएर आज हाम्रो सुशीला तामाङ राईको घर सुरु भइरहेको छ। अब आजदेखि हामी सुरु गरौँ होइन, रेगुलरली नै हामी अब काम गरौँ होला।
हुन्छ, काम गरौँ न,
अब उहाँहरूले पनि धेरै चाहिँ हामी हेर्छौँ भन्नुभएको छ, उहाँहरूले पनि कुनै दिन त श्रमदान गर्छौँ भन्नुभएको छ। किनकि हामीले जहिले श्रमदान गरेर पनि हुँदैन, उहाँहरू श्रमदानको लागि आउनुभयो, यति उठाइदिनु भयो, उहाँलाई धन्यवाद दिन चाहन्छु। किनकि हामीले जहिले श्रमदान गऱ्यौँ भने आफ्नो पनि त परिवार हुन्छ, बालबच्चा हुन्छ, पढाउनु पर्यो, लेखाउनु पर्यो, आफ्नो पेट पाल्नु पर्यो, आफ्नो श्रीमतीको बालबच्चाको पेट पाल्नु पर्यो, भोकै त राख्नु भएन। त्यही कारणले गर्दाखेरि उहाँहरूलाई पनि हेर्नै पर्ने हुन्छ। जहिले श्रमदान गरेर पनि सकिँदैन, हप्ताको एकचोटि श्रमदान गर्न सकिन्छ त्यो चाहिँ है, त्यही पनि जानकारी गराउन चाहन्छु। र हामी अब सुरु गरौँ होला है काम।
गरौँ।
हामी अब पैसा आइहाल्यो होइन थाइल्यान्डबाट होइन, तपाईँ खुसी हुनुहुन्छ हाम्रो शिवपुरी पुरी सरसँग खुसी हुनुहुन्छ होइन त?
हजुर, खुसी छु म। हजुर, खुसी छु।
आज तपाईँको भिडियो हेरेर उहाँले 41,000 पठाउनु भयो
अब 2 दिनसम्म यस्तो घर सुकाएर आएको थियो, अब यसो कोही खर्च आएपछि त हामी मिस्त्री पनि लाउँदैछौँ होइन, आउनु पनि भएको छ।
हो हो
आजदेखि सुरु भयो भने झन् मन खुसी हुन्छ, पक्कै मेरो घर चाहिँ हुन्छ नि भन्ने भएको छ।
भन्ने भएको छ।
छ, अब सपना मेरो पुरा हुन्छ।
अब पुरा हुन्छ। र धन्यवाद पनि दिन चाहनुहुन्छ होला नि त शिवपुरी सरलाई, हेरिराख्नु भएको छ अहिले तपाईँलाई।
उहाँले धेरै धेरै सहयोग गरिदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। हामी यस्तो पीडितलाई यसरी नै होइन, अरूलाई पनि यसरी नै हेरिदिनु भयो, झन् ठुलो धेरै धन्यवाद भन्न चाहन्छु।
तपाईँ त रुँदै बस्नुभएको रहेछ यहाँनिर,
अब घर लथालिङ्गै छ, न घर हो यो, न कटेर हो, न के हो होइन। अब मेरो घर पक्कै हुँदैन जस्तो लागेर मलाई नराम्रो लाग्यो।
नराम्रो लागेको थियो, अब त खुसी हुनुहुन्छ।
हजुर, खुसी छु।
अझै पनि
अझै पनि अब देख्न आवश्यक छ, अझै पनि अब होइन बुझ्नु भएको छ, थाहा छ सबै कुरो वेदनाहरू।
आवश्यकता त छ तपाईँलाई होइन? अब हो
यसरी अझै पनि अरू मेरो देश विदेशमा भएको दाजुभाइले अलिक थप गरिदिनु भए झन् छिटो घर बनिन्थ्यो कि भन्ने मलाई आश छ।
हो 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 मिस्त्री ए अझै काम गर्ने चाहिँ हेल्परहरू पनि लगाइन्थ्यो, जोडिन्थ्यो।
धेरै भए अब डल्लै छ, अब च्यादर लाउने बाँकी छ, कोराबत्ती लाउने बाँकी छ, तिनीहरूलाई पनि हामीले खर्च दिनुपर्छ होइन।
अब डल्लै बाँकी छ, माथि टिन ठोक्नु छ। ओहो,
अब खर्च छैन भने त कोही आउँदैन यहाँनिर,
अब तपाईँलाई ठ्याक्कै लु यहाँनिर झ्याल हालिदिन्छु भन्ने सहयोगीदाता आयो भने, यहाँनिर ढोका हालिदिन्छु भन्ने सहयोगीदाता आयो भने झन् खुसी होला तपाईँ।
झन् खुसी हुन्छु।
अब कतिवटा झ्याल हेर्नुहोस् है, एउटा झ्याल, दुईवटा झ्याल, तिनवटा झ्याल, चारवटा झ्याल, चारवटा झ्याल छ।
5 ढोका 5।
ढोका, यो पनि ढोका हो, एउटा ढोका, दुईवटा ढोका, तिनवटा ढोका छ, चारवटा, ए चारवटा ढोका छ। हेर्नुहोस्, अझै को इच्छुक हुनुहुन्छ यस्तै गरिबको चपेटा परेर घर निर्माण गर्दा गर्दै थन्केको घर, घरले घर हाँसिरहेको, आकाश हेरिरहेको घरलाई के निर्माणको लागि कसैले झ्याल लगाइदिन्छु, कसैले ढोका लगाइदिन्छु, कसैले मिस्त्री खर्च दिन्छु, कसैले हेल्पर खर्च दिन्छु, कसैले सिमेन्टी किनिदिन्छु, कसैले बालुवा किनिदिन्छु, कसैले ढुङ्गा किनिदिन्छु भन्ने सहयोगीदाता हुनुहुन्छ। यदि सुशीला तामाङको घर निर्माणको लागि तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने यो स्क्रिनको नम्बरमा तपाईँले फोन गर्न सक्नुहुनेछ। फोन लागेर भरे वाट्सएपमा भोइस मेल गर्नु सक्नुहुनेछ। हामी तपाईँको भोइस मेल चाहिँ सुन्नेछौँ र तपाईँहरूको जुन दुःखले कमाएको, दुःखले चाहिँ पठाएको सहयोग रकम सही सदुपयोग गर्नेछौँ पनि भन्न चाहन्छु, होइन कि कसो?
हजुर हो, त्यही भन्न चाहन्छु म पनि।
त्यही भन्न चाहनुहुन्छ तपाईँ? हेर्नुहोस्, घरमा हिजो नै हामीले निर्माण गर्ने थियौँ, जङ्गलमा गएर दालहरू के केहरू खोजेर घरमा छाक ढालिरहेका यी सुशीला तामाङ राई आमाले कसरी चाहिँ आफूले घर बनाउन सक्छ र त्यो सक्ने नै कुरा छैन। त्यही कारणले गर्दाखेरि ती 15 वर्ष, ती 20 वर्ष छोरीकै लागि भए पनि हामीले एकदम मजबुत घर बनाउने योजना गरेर हाम्रो तिनजना टिममा हाम्रो खेम सर, हाम्रो बिग सर, हाम्रो चाहिँ सुनिता धिमाल जो कि समीर सनमको कर्म दिने दिदी पनि आज आउनुभएको छ यहाँ। उहाँहरू सबैसँग हामी सरसल्लाह गरेर हामी घर निर्माण गरिरहेको तपाईँहरूले पनि जानकारी गराउँछु र काम सुरु गरौँ, बेसी बोल्नु पनि हुँदैन है। हर्क साम्पाङ हाम्रो श्रमपिता भनेर चिनिने चाहिँ धरानका मेयर हुनुहुन्छ हाम्रो हर्क साम्पाङज्यू। उहाँले भन्नुहुन्छ नि बेसी बोलेर देश बन्दैन, श्रमदान गरेर देश बन्छ भन्नुभएको छ नि त होइन। र धेरैले आलोचनाहरू गरे, कहिले काम गरेर ढुङ्गा बोकेर देश बन्छ भने, तर हेर्नुहोस् ढुङ्गा बोकेर बालुवा बोकेर श्रमदान गरेर आज यस्ता यस्ता गरिबको चपेटामा लडेका दुखी गरिबको घर बन्दैछ, हो कि होइन भन्नुहोस् त? यसो बुझ्दाखेरि चाहिँ यसो निहालेर हेर्दाखेरि होइन चाहिँ हर्क साम्पाङज्यूले भनेको कुरा चाहिँ सही पो लाग्यो मलाई त, कि कस्तो लाग्यो? म त सहीलाई सही भन्छु, विषयलाई विषय भन्ने मान्छे हो कि। उहाँले गरेको श्रम चाहिँ दातालाई जन्माएको है, जन्माएको हो पूर्वी भागमा चाहिँ अहिले उहाँले जन्माउनु भएर त आज यो दुखी गरिबको घर भइरहेको छ यतिसम्म। यति चाहिँ मिस्त्री, यति चाहिँ हेल्पर लाउनु भएको धेरै पैसा सकिन्थ्यो होइन। आज 4-5 दिन चाहिँ लगातार पेल्टीमारी 5-4 का श्रमदाताहरू आएर घर यतिसम्म उठाएपछि खर्च जोग्यो नि त, हो कि होइन? ल बेसी बोलेर देश बन्दैन भन्ने जस्तै उहाँले भने जस्तै अब बेसी बोलेर घर बन्दैन है गरिब दुखीको। त्यस कारणले गर्दाखेरि हामी सुरु गरौँ ल। हामी यहाँनिर हामी माल बनाउँछौँ, बालुवा सुरु गरौँ। बेल्चा यहीँ थियो हाम्रो, बेल्चा कहाँ ए यहीँ छ।
यहीँ छ त। आज पानी किन आएन? पल्लो उता पो खोजी पठाइ क्या हो, पानी आएन होला त।
बालुवा ऊ माथि, यता आउनु तपाईँ, यता आउनु।